हेलो एभ्रिवान, आज चाहिँ म बेबीहरूको लागि यस्तो हेल्दी र एकदम मिठो रेसिपी लिएर उपस्थित भएको छु हैन। सुरुमा आलु र अन्डालाई यसरी मजाले उसिनिदिने अनि मजाले उसिनिसके पछाडि मजाले आलु र अन्डाकै यसरी बोक्रा छिलिदिने हैन। अब सधैँ बेबीहरूलाई सधैँ एउटा सुजी ओट्स एकै तरिकाको खाँदा खाँदा बोर हुन्छ नि त, अनि कोही बेला यसरी नयाँ नयाँ रेसिपीहरू बनाएर यसरी ट्राई गर्दाखेरि राम्रो हुन्छ। मैले पनि टिकटकतिर भिडियोतिरै सिक्या हो यो। यसरी आलु र यसरी रेडी सबै छिलेर रेडी भइसके पछाडि यसरी मजाले थिचिदिने, भने म्यास गरिदिने। ऊ गर्दा पनि हुन्छ, ग्राइन्डरमा गर्दा पनि भइहाल्यो, तर मैले चाहिँ हातले नै यसरी मिचिदिएँ, किनकि मेरो बेबी अलिक ठुलै छ नि त, 20 मन्थको छ नि त, त्यही भएर उनले चपाएर खान सकिहाल्छिन् मजाले। अनि सानो बेबीलाई चाहिँ ग्राइन्डरमा मजाले मिक्सरमा गरेर दिन सकिन्छ है त। अनि एउटा प्यान लिने, अनि प्यान पनि ननस्टिक हुँदा राम्रो हो, तर अब मेरो लो बजेटवाला भिडियो त्यही भएर यो रोटी पकाउने तावामै मैले चाहिँ पकाइदिएको छु। अनि एउटा अन्डालाई यसरी घोलिदिने हैन, अनि अलिकति घिउ एड गरिदिने। त्यस पछाडि अघि हामीले आलु र अन्डालाई थिचेको चाहिँ यस्तो डोडो जस्तो बनाएर, रोटी जस्तो बनाएर त्यो अन्डामा मजाले चोपेर, प्याजीहरू पकाए जस्तै त्यो अन्डामा मजाले चोपेर यसरी हालिदिने हैन। अनि यसरी पालै पिलो मजाले रातो हुन्जेलसम्म पकाउने, अनि यसरी बेबीलाई दिने, अनि बेबीले पनि मिठो मानेर खाइन्। Thank you.